मम्मीलाई पनि सम्झेछ भनेर भन्दिनँ।
हस्, हेरिराख्नु भएको छ।
ल ठिक छ।
हजुर गीत गाउनु रे, धेरै डिमान्ड आयो।
गाइज what
हजुर धेरै गीत गाउनुहुन्छ अरे त, मेरो लाइफमा आएर त गुलबोईले त पुरा गीत गाइरहेछ मुन भनेर कमेन्ट आउँछ। गाउनु त,
कहाँ कसको लागि गीत गाएर बस्नु यत्रो दिन भएर हुनु बस।
गाउनु न एकचोटि। कस्तो गफाडी हुनुभएछ एक वर्षमा त हजुर, गाउनु।
मोनिका केही समयदेखि डिप्रेसनमा रहेको बुझिएको छ। उनकी एक साथीले टिकटकमा सेयर गरेको भिडियो अनुसार मोनिकाको केही हप्तादेखि विदेशको भिसा रिजेक्ट भएको थियो। दर्शकवृन्द, भिसा रिजेक्ट भएपछि उनले आफूलाई जिन्दगीमा असफल भएको भन्दै धिक्कार्न थालेका थिए। जिन्दगीमा सोचे जस्तो नभएपछि उनले यो कदम चालेको पनि मोनिकाको साथीको भनाइरहेको छ।
तपाईँले के के सुन्नु भएको छ उहाँको सुसाइडको रिजन्सहरू?
सुसाइडको चाहिँ मैले अब मेरो साथीहरूबाट पनि सुनेको, अनि उहाँको चाहिँ खासमा फर्स्ट चाहिँ अब ब्रेकअप भएको सुनेको थिएँ। अनि
धेरैजनाले सामाजिक सञ्जालमा नराम्रो कमेन्ट गरेको कारण पनि उनी डिप्रेसनमा गएको धेरैको बुझाइरहेको छ।
केटाले चाहिँ अब उसको मनसँग खेल्यो भनेर, अनि कस्तो भन्दा चाहिँ अनि त्यो रिजन भयो एउटा। अनि अर्को चाहिँ अब त्यही ट्रोलहरू चाहिँ धेरै आयो अरे उहाँको बारेमा।
यद्यपि उनको प्रेम सम्बन्ध, डिप्रेसन र जिन्दगीको असफलताले उनको आत्महत्याको कारण रहेको अनुमान गरिएको छ।
मलाई त केही पनि थाहा छैन यो अब यो विषयमा मलाई किन म यो धेरै दुःख भइसक्यो मलाई 5 दिनमा। मैले यत्रो 19-20 वर्ष लगाएर छोरी हुर्काएँ, बढाएँ, त्यो पिर भर्नलाई मात्रै थाहा हुन्छ। हेर्नुहोस्, मेरो छोरीलाई यी हातैले जलाएर आएको आज 5औँ दिन हुँदैछ। मलाई केही थाहा छैन, हाम्रो परिवारलाई नै केही थाहा छैन।
अब पुलिस आएर यत्रो चेक गर्यो, एकचोटि होइन दुई दुईचोटि आफ्नो रुममा चेक गरिसक्यो, रुममा केही भेटेको छैन। डिप्रेसनको औषधि खाएको, यसले यसरी ट्रेजेडिक परेर खाएको, यसले यस्तो भनेर त राखिदिन त भएन नि।
अब त्यही हो होइन। अब किनभने अब जिउँदो हुँदा त हो किन उसलाई कसैले पनि राम्रो भनेनन्, ब्याड कमेन्ट, भैँसी मुर्रा होइन, अब 10 थरी त्यस्तै कुरा हो नि त होइन।
होइन, आजबाट हार्दिक संवेदना भनेर लेख्यो, रिप भनेर लेख्यो, 13 दिनसम्म लेखोस् उनीहरूले, केही छैन त्यो लेखोस्, हामीलाई केही
एउटा
माया छ, माया छ उहाँहरूलाई, साथीभाइमा माया त हुन्छ,
छैन, माया छ उनीहरूलाई पनि, माया छ नभएको होइन, होइन, राम्रो मान्छे साथीको रूपमा गरोस्, तर नराम्रो नराम्रो कमेन्ट नगर्दोस्।
नलेखिदिनु होला प्लिज।
उसको केही सोध्नु छ भने बाउआमालाई आएर सोद्धा हुन्छ, त्यो जथाभावी चाहिँ नलेखोस्, त्यही मात्रै भन्न चाहन्छु हामी।
उहाँहरूलाई के।
मुझको तूने तो हर खुशी दे दी, मेरे मालिक करम तुम्हारा है।
अनि मेरो भाइ चाहिँ मैसँग सुत्थ्यो, अनि ठ्याक्कै यसरी फोन राखेको होइन, अनि त्यही बेलामा के सिन आयो, भाइ त जुरुक्क उठेर यसरी हेऱ्यो क्या। I was like so embarrassed होइन। अब त्यसले भोलि मम्मीलाई भनिदियो भने त म सकेँ, नानीले त के सिन हेर्छ मामु भनिदियो भने त।
Hi, my name is Monika Thakuri, and are you searching for something? You must be, because my love in your life is missing.
मैले नगुमाएर पनि नपाएको साथ हौ तिमी। म हिँड्ने सही र गलत बाटोको दोसाँध हौ तिमी। जिन्दगीले झरी बनी रुझाउँदा मलाई बचाउने छाता हौ तिमी। निबन्ध नै निबन्ध बीचको एउटै मात्र कथा हौ तिमी।
मेरी धड़कन तुम ही, सांसें भी, बस कहता है तुमसे यही, मेरी बनोगी क्या मैं।
Hi, I'm Monika Shah Thakuri.
यदि अर्को जन्म हुन्छ भने।
दोहोऱ्याएर फेरि तिमीसँगै।
म मोनिका ठकुरी। सम्हाल्न खोज्छु मनलाई थाहै नपाई खस्छ आँसु। सम्हाल्न खोज्छु मनलाई थाहै नपाई खस्छ आँसु। सुन्नलाई कोही छैन आफैसँग बोलिरहेछु। प्रश्न यो आफैसँग कसैलाई दोष दिएको होइन। प्रश्न यो आफैसँग कसैलाई दोष दिएको होइन। सबैको लागि म थिएँ, मलाई पर्दा कोही छैन। जानिन नाच्न आज दोष छैन आगनीको। जानिन नाच्न आज दोष छैन आगनीको। लागेका घाउ आज पार्दैछु सबै निको। अमूल्य जीवन आज किन व्यर्थ जस्तै भो। अमूल्य जीवन आज किन व्यर्थ जस्तै भो। खोसिए खुसी सापटी पो कसलाई माग्ने हो। के हुन्थ्यो दोषी चस्मा जब हेर्ने आँखा बन्द थिए। के हुन्थ्यो दोषी चस्मा जब हेर्ने आँखा बन्द थिए। सबैको अघि खुसी रातमा आँसु बिना रुँदथे। कमजोर भने होइन म बलियो नारी पात्र थिएँ। आफ्नाले मात्र होइन पराईले पनि गुण गाउँदथे। छैन सन्तोष मनमा भेटिन्थ्यो आफ्नो पन्त के। छैन सन्तोष मनमा भेटिन्थ्यो आफ्नो पन्त के। लुकाई आँसु आँखामा म खुसी नै छु भन्दथे। पाइँदैन जहिले चाहेको यो कुरामा म प्रष्ट थिएँ। त्यही पनि के भयो भुल आफैमाथि प्रश्न राख्दथे। नरुनु आमा बुवा यहीँसम्म थियो लेखेको नै। नरुनु आमा बुवा यहीँसम्म थियो लेखेको नै। अन्जानमै रुवाएँ होला कति तिमीलाई नजानेरै। बन्नेछु लायक छोरी थिएँ सपना देखेको चाहिँ। बन्नेछु लायक छोरी थिएँ सपना देखेको चाहिँ। तर बीचमै छोडी जान रहेछ धरती टेकेको नै। अन्तिम यो रात मेरो आज निकै अँध्यारो छ। अन्तिम यो रात मेरो आज निकै अँध्यारो छ। गुनासो त केही छैन मात्र अन्तिम अनुरोध छ। छन् होला आफ्ना तिम्रा मतलबी कहिले नभन्नु। छन् होला आफ्ना तिम्रा मतलबी कहिले नभन्नु। मरेपछि चिता होइन आजै खुसीको दियो जलाउनु।